अनि स्वागत छ। सरले भनेका कुराहरू सबै ध्यान दिएर सुन्नुभयो होला, त्यो कुरा तपाईँले पुरा गर्नु होला है त। अब हामी चाहिँ हिजो मेरो विशेष कारणले गर्दा आउन सकिएन, क्लास भएन। हामीले योभन्दा पहिला अस्तिको क्लासमा नेपालको नदीनाला भन्ने टपिक सुरु गरेका छौँ। त्यसमा हामीले नदीनालाका केही जनरल नलेजहरू जान्यौँ। त्यसमा हामीले नेपालको प्रथम स्तरका नदीहरू भन्ने कुरा सुरु गरिरहेका थियौँ, जसमा हामीले चाहिँ कोशी प्रदेश या कोशी नदीको बारेमा हामी अध्ययन गर्दै थियौँ। त्यसपछि हाम्रो टाइम सकिएको हुनाले हामीले के छ त विषयवस्तुलाई रोकेका थियौँ। म तपाईँको च्याट पनि बेला बेलामा हेरिरहेको हुन्छु। अब चाहिँ एकछिनलाई च्याट नगर्नु होला, मैले तपाईँलाई सोधेँ भन्ने च्याट चाहिँ गर्नु होला। तपाईँको च्याट बक्स चाहिँ अफ छैन अहिले चाहिँ। अहिलेलाई विषयवस्तुमा फोकस गर्नु होला। एकछिन तपाईँले एक कपी चाहिँ हेर्नुहोस्। हामीले कोशी प्रदेश अर्थात् कोशी नदीको बारेमा के कुराहरू लेखेका थियौँ, त्यही सँगसँगै हामीले कर्णाली र गण्डकीको के छ तपाईँको चाहिँ जस्तो जलविद्युत क्षमता कति छ, त्यसपछि कति स्पिडले बग्छ, कति क्युसेक छ भन्ने कुरा हामीले लेखेका थियौँ, त्यो कुरा जानेका थियौँ। त्यसलाई एकछिन सर र कापीमा हेर्नुहोस्। म तपाईँहरूलाई आजको विषयवस्तुमा लैजान्छु। हजुर, जीके क्लास है, जीके टपिक है, नेपालको भूगोल भन्ने तपाईँले आफ्नो पाठ्यक्रम हेर्नु होला कि। सर्वप्रथम चाहिँ पढ्ने कुरा त तपाईँले जसरी पढ्दा पनि हुन्छ, सर्वप्रथम तपाईँले आफ्नो पाठ्यक्रम त याद हुनु पर्यो। मैले चाहिँ कुन टपिक, मैले कुन फ्याकल्टीको तयारी गर्दैछु र त्यसमा मैले के के पढ्न पर्छ भन्ने कुरा तपाईँले एकपटक आफ्नो फ्याकल्टीसँग सम्बन्धितको पाठ्यक्रम डाउनलोड गर्नु होला। त्यसमा छ नेपालको भूगोल। तपाईँले टपिक इकाइ हेर्नुभयो भने त्यसमा हामीले धेरै टपिकहरू पढ्दै पढ्दै आएका छौँ र केही टपिक हामीले आज अस्तिबाट हेर्दै आएका छौँ। आज हामीले चाहिँ हामी कोशी नदीमै छौँ है। यसलाई चाहिँ के भन्छ त कोशी प्रदेश भन्ने छ। ल, यो भनेको कोशी नदी भनेको जस्तो कोशी नदी लम्बाइ कति छ हामीले लेखिसकेका छौँ हो लम्बाइ। त्यसपछि तपाईँको चाहिँ कति स्पिडमा यसको वहन छ, त्यसपछि तपाईँको चाहिँ यसको जलविद्युत क्षमता कति रहेको छ भन्ने कुरा हामीले लेखिसकेका छौँ। आज हामी चाहिँ सहायक नदीमा जान्छौँ। ल, टपिक लेख्नुहोस् त, कोशी नदीका सहायक नदीहरू। कोशी नदीका सहायक नदीहरू। सुरुमा के भन्छ त सहायक नदीहरू। अब हामीले कोशी, गण्डकी र कर्णाली पढ्ने बेलामा सप्त भन्ने जोडिएको पढ्छौँ। प्राय हामीले पाठ्य पुस्तकमा हेऱ्यौँ भने सप्त कोशी, सप्त कर्णाली, सप्त गण्डकी भनेर राखिएको तपाईँले देख्नुहुन्छ। कहीँ त डाइरेक्ट कोशी प्रदेश लेखिएको हुन्छ, कोशी नदी लेखिएको हुन्छ। तर कतै कतै के हुन्छ भने सप्त कोशी, सप्त गण्डकी र सप्त कर्णाली भन्ने कुरा त्यहाँ जोडिएको हुन्छ। यो किन हुन्छ भने यो हामीले पढ्ने नेपालका प्रमुख जो तीन नदी छन् त्यसमा सबैमा के छ त सात सातवटा के छ सहायक नदी छन्। त्यही भएर सप्त सप्त चाहिँ भनेको है त। ओके, जल प्रवाहसम्म पुगेका छौँ। जल प्रवाह कति छ भन्ने कुरा हिजो हामी छलफल गऱ्यौँ है। तीनवटा लेखेका थियौँ। जुन लामो नदी छ त्यसको जल प्रवाह थोरै छ भन्ने कुरा पढेका थियौँ, त्यो तपाईँले सार्नु भएको छ। आज हामी चाहिँ सहायक नदीहरू हेर्दैछौँ। सहायक नदी भनेपछि कोशीको पनि सातवटै छ, कर्णालीको पनि सातवटै छ र के छ हाम्रो गण्डकीको पनि के छ सातवटै छ। अब यसमा तपाईँले अब अहिले त पढ्दै हुनुहुन्छ, भविष्यमा कस्तो प्रश्न आउने त्यो पछि कुरा भयो। हामीले विगतका केही वर्षको पहिलाको प्रश्नहरू हेऱ्यौँ भने सहायक नदीमा पनि एउटा ठुलो नदी र सानो नदी, प्रत्येक सातवटा सहायक, यो तीनवटा नदीको सातवटा सहायक नदी छ, त्यहाँ 21 हुन्छ, एउटा महाकाली जोडेर 22वटा हुन्छ प्रथम स्तरको नदी हो। त्यो प्रत्येक सहायक नदीमा पनि कुन सहायक नदी सबभन्दा ठुलो छ, कुन सानो छ भन्ने हामीले तिनटै नदीको सहायक नदीलाई अलग्याउँछौँ। त्यसपछि त्यो राखिएका सातवटा सहायक नदीमा सबभन्दा पूर्वमा कुन नदी पर्छ र सबभन्दा पश्चिममा कुन नदी पर्छ, यो क्वेसन धेरै पहिलाबाट आइरहेको छ है। यो तपाईँले बुझ्नुहोला। यसमा हामीले आज के गर्छौँ भने सहायक नदी त कन्ठ गर्छौँ, तर कसरी भन्दा क्रम मिलाएर। अब यो हुन्छ सूत्र आफ्नो तरिकाले बन्छ कोशीको है त।
जस्तो त अ भनेको त भनेर देखाएको कसैलाई, दुलिता भनेको दुईटा, सु इ, 1 2 3 4 5 6 7, यसरी तपाईँले सूत्र बनाएर याद गर्न सक्नुहुन्छ। त अ दुलिता सुई। यो कसरी भन्दा चाहिँ पूर्वदेखि पश्चिम। यो यसले के भन्छ भने नेपालमा रहेको कोशी प्रदेश वा जो कोशी नदी छ, हामीले अल नेपाल लगायत बाहिरको जोड्ने हो भने जो 720 किलोमिटर छ त्यो नदी कोशी नदी, त्यसको सहायक नदी भनेको त्यो नदीमा मिसिएर या त्यो नदीबाट भाग अलग अलग भएर बग्ने 7वटा नदी छन् जसलाई सहायक नदी भनिन्छ। अब कोशी नदी भनेपछि हामीले के भनेका छौँ, पहिलो स्तरको नदी हिमालबाट बहन्छ, त्यही भएर अब निश्चित दूरीमा हुन्छ, निश्चित स्थानमा हुन्छ यसको उत्पत्ति स्थान भनेपछि त्यसबाट सहायक नदी छुट्टिएका स्थानमा कुन पूर्व पर्छ कुन पश्चिम पर्छ भन्ने कुरा हामीलाई यस सूत्रबाट 7वटा सहायक नदी पनि याद हुन्छ कोशी प्रदेशको भने पूर्वबाट पश्चिम पनि के हुन्छ, याद हुन्छ है। ल यो तपाईँले के छ बुझ्नु भएको छ, च्याट के छ लोड। अब चाहिँ हामी लेख्छौँ है त। ल अब यो तबाट, अब यो फेरि त त भन्ने अर्कोमा पनि मिल्न सक्छ, पहिला कन्फर्म हुनुपर्छ। ल तबाट लेख्नुहोस् त, तमोर नदी पर्छ, अबाट अरुण नदी पर्छ, हो तबाट तमोर पर्छ, अबाट अरुण पर्छ। अब यो कोशी हो भने दुबाट दुध कोशी पर्छ, अनि यो ल बा लीबाट लिखु पर्छ, अब फेरि तामा कोशी पर्छ, तामा कोशी भयो ताबाट सु र अब के बच्यो हाम्रो इ बच्यो। अब सुबाट के भन्छ, कोशी आउन पर्यो, सुन कोशी हुन्छ, इबाट के हुन्छ त इन्द्रावती हुन्छ हो। अब तपाईँलाई चाहिँ यो नाम पहिला याद हुनुपर्छ, त्यसपछि बल्ल तपाईँहरूलाई के याद हुनुपर्छ त यो सूत्र बल्ल याद हुन्छ। यो सूत्र त्यसै एकैपटक याद हुँदैन, पहिला तपाईँलाई तबाट तमोर आउँछ, अबाट अरुण आउँछ, दुबाट दुधकोशी आउँछ, लीबाट लिखु आउँछ, ताबाट तामाकोशी आउँछ भनेर यसै तपाईँलाई चाहिँ पहिला यो नाम तपाईँले जान्नुभयो भने तपाईँले बल्ल यो सर्ट फर्मको त्यसलाई खोल्न सक्नुहुन्छ है। त अ भनेको त पोइन्ट गर्छ नि कसैलाई, त दुलिता भनेको दुईटा भनेर याद गर्नु होला, सुई भनेको त अब इन्जेक्सन भन्ने बुझ्नुहोस्। त अ दुलिता सुई भन्यो भने अब यो तपाईँलाई त याद भयो, सूत्र पहिला याद गर्नुहोस्, आफै बनाउनु भएको छ भने it's okay, तपाईँलाई चेन्ज गर्न पर्दैन। यसरी इजी लाग्छ भने यो सूत्र कण्ठ गर्नुहोस्। यो तपाईँको सहायक नदी जो कोशीका छन् 7वटा, यसको पूर्वदेखि पश्चिमको क्रम हो। अब कहिले क्वेसन कसरी बन्छ भने कोशी नदीको 7 सहायक मध्ये सबैभन्दा पूर्वको नदी कुन हो भन्यो भने त भनेको पूर्वको भयो भने ई भनेको पश्चिमको नदी हो। अब लेख्नुहोस् त सबैभन्दा पूर्वको नदी सहायक नदीमा है, पूर्व भन्यो भने तमोर हुने भयो। सबैभन्दा पश्चिम लेख्नु होला है, सबैभन्दा पश्चिम भन्यो भने इन्द्रावती। यो हामीले सूत्र बनाए याद हुन सक्छ हामीलाई है त, त्यति गाह्रो छैन। इन्द्रावती सबभन्दा पूर्वमा तमोर, तबाट सुरु भएको छ, लास्टमा ई छ, अन्तिममा के छ इन्द्रावती छ है। यो क्वेसन महत्त्वपूर्ण छ, बुझेर सार्नु होला, नबुझेपछि भन्नु होला। म तपाईँको च्याट, मसँग मोबाइल छ, यो च्याट म हेरिरहेको छु है। ल पूर्वमा तमोर र सबभन्दा पश्चिममा के छ अब इन्द्रावती। हामीले यही फर्मुलाबाट बनाउन सक्छौँ। अब अर्को तपाईँको चाहिँ के बन्छ भनेपछि ठुलो र के छ सानो। ल अब यो दिएका 7वटा सहायक नदी, कोशी नदीका, कोशी प्रदेशका 7वटा सहायक नदीमा पूर्व पश्चिम हामीलाई कण्ठ हुने भयो, सबैलाई भएको छ। अब सबभन्दा ठुलो कुन, सबभन्दा सानो कुन, यो पनि जान्नु पर्यो।
हो, परेन त? पर्यो। ल भन्नुहोस् त, अब यहीबाट थाहा हुन्छ हामी यो तमोर, अरुण, दुधकोशी, लिखु, तामाकोशी, सुनकोशी, इन्द्रावतीबाट नै हामीले सबैभन्दा ठुलो र सबैभन्दा सानो नदी खोज्न पर्छ। जस्तो एउटा यो अरुण भन्ने हुन्छ, एउटा लिखु भन्ने हुन्छ, भनेको अलि। सुई लगाएपछि के हुन्छ? अलिअलि दुख्छ त? अब सबैको सोच फरक पर्छ फेरि। सुई लगायो भने त होइन जोडले दुख्छ, कहाँ अलिअलि दुख्छ? तँलाई दुईटा सुई लगायो भने अलिअलि दुख्छ, त्यही भएर छोटो ब्राकेटमा अलि लेख्नु होला कोशीमा बुझ्नको लागि। त दुईटा सुई, सात नदीका नाम पनि कण्ठ भयो, पूर्वबाट पश्चिम पनि भयो। अब तँलाई दुईटा सुई लगायो भने त के हुन्छ? अलिअलि दुख्छ र धेरै दुख्छ नि। अलिअलि भनेपछि अलि, अ भनेको ठुलो नदी अरुण, सानो भनेको के हो त? ल यो त तपाईँले एकदमै महत्त्वपूर्ण तपाईँले कण्ठ गर्न पर्ने कुरा यसमा आयो है त। ल कुरा बुझ्नु भएको छ मैले के भनेछु? सात सहायक नदी यसरी कण्ठ गर्नु होला। सूत्र त दुईटा सुई छ, यो तपाईँको पूर्व पश्चिम भयो, पूर्वमा तमोर पर्छ, पश्चिममा इन्द्रावती पर्छ, यो पनि भयो। अब ठुलो र सानो, सबैभन्दा ठुलो सहायक नदी कोशी प्रदेशको भन्यो भने अलि भन्नु होला, अ भनेको अरुण ठुलो हो भने ली भनेको लिखु हो, यो के हो त? सानो नदी हो। यो तपाईँहरूले सार्नुहोस् र यो बुझ्नु भएको छ भने यसो च्याटमा लेख्नुहोस् त, सर हामीलाई यो क्लियर भयो भनेर भन्नुभयो भने म तपाईँलाई अर्को विषयवस्तुमा लग्छु। अर्को भनेको यसपछि के पढ्छौँ हामीले? कोशी पछि गण्डकी पढौँला या के पढ्छौँ कि गण्डकी पढ्छौँ कि कर्णाली पढ्छौँ? हामीले तिनवटा नदीलाई अलिक बढी फोकस गरेर पढ्छौँ। त्यसपछि हामी अब प्रदेशमा जाउँला, जस्तो अब चिनलाई छुने, चिनलाई नछुने छ नि प्रदेशहरू, त्यसमा जाउँला हामीहरू। ठिक छ, यो कुरा बुझ्नुभयो? च्याट लेख्नुहोस् त। के छ च्याट फेरि हिजो अस्ति भयो कि अफ हुने? म एकैछिन मेरोमा हेरेँ है त। कुरा बुझ्नु भएको छ है? ओके, यहाँ च्याट यसमा आएको रहेछ। आज पनि एसम्याथ म्याथ्स प्राइभेट भयो कि? ओके, गण्डकी क्लियर सर भन्नुभएको छ। ओके सुस्मिताजी, गण्डकी पढौँ सर। ओके ल, अब गण्डकी सुरु गरौँ है त। गण्डकी सुरु गरौँ। ल यति भयो है त। अब बाँकी कुरा हामीले हिजो पढेका थियौँ, विषयवस्तु आज पढ्नलाई त थोरै लागेको होला। हामीले बाँकी कुरा कोशीको बारेमा हिजो नै पढेका थियौँ है त। ल यसलाई मैले मेटेँ। अब गण्डकी, ल यसलाई मैले मेटेँ। अब गण्डकी पनि के छ फेरि? सप्त गण्डकी भन्छौँ हामीहरूले। यसमा पनि के छ? सातवटा सहायक नदी छ। ल दुईमा लेख्नु होला, एक धेरै भएछ, सप्त गण्डकी है। यो हाम्रो दोस्रो भन्दा पनि मिल्यो। अब आफूले कसरी तयारी गर्नुहुन्छ त्यो अनुसारले दोस्रो भन्दा पनि मिल्छ। नेपालको सबभन्दा कस्तो हो त्यो? गहिरो नदी हो यो। यसमा पनि के छन्? सातवटा सहायक नदी छ। ल यसमा हामीले अब पढ्न पर्ने विषयवस्तुहरू सुरु गर्छौँ। जस्तो यसको लम्बाइ सुरुमा हेर्नुहोस्, लम्बाइ कोही 507 छ, कोही 720 छ। यो कति छ त? 338 किलोमिटर छ। यसको भन्नुहोस् त, गण्डकीको लम्बाइ भनेको 338 किलोमिटर। कहिले कहिले यो पनि प्रश्न सोध्न सक्छ, ध्यान दिएर सार्नु होला। धेरैले त बुझ्नु भएको छ, यो धेरैलाई कण्ठ पनि छ, त्यति गाह्रो चाहिँ विषयवस्तु होइन है। अब हिजो हामीले पढिसकेको विषयवस्तु हो जस्तो जल प्रवाह, अर्को छ हाम्रो विद्युत क्षमता। विद्युत क्षमता जस्तो हामीले कोशीमा कति पढेका थियौँ? 22,000 पढेका थियौँ हो। एकाइमा सार्नु भएको छ हिजो पढ्नेले, अस्ति पढ्नेले। केमा गर्छ त हाम्रो अब सबभन्दा छोटो नदी यही हो, सबभन्दा सानो नदी यही हो तिनवटा नदी मध्ये भने यसको जल के छ विद्युत क्षमता पनि कम छ, 21,000 मेगा वाट। ए त्यसपछि अर्को हाम्रो अब जल प्रवाह, जल प्रवाह। अब जो सानो नदी छ, हिजो हामीले भनेको तपाईँलाई धेरै याद होला, हामीले के भनेको थियौँ भन्दा जो नदी सानो छ त्यो एकदम स्पिडले बग्छ, जो नदी फराकिलो छ ठुलो छ त्यो नदी अलि स्लो तरिकाले बग्छ भन्ने कुरा हामीले बुझेका थियौँ। त्यसमा तपाईँले चाहिँ के बुझ्नु भएको थियो भने अब सानो कुन भनेपछि अब त लम्बाइमा पनि छोटो छ, अब गहिरो मात्रै छ, नदी सानो छ भनेपछि सबभन्दा धेरै केमा हुन्छ त ल यो तपाईँको क्युसेक भन्ने छ, यो तपाईँको चाहिँ के भयो 1713 भन्ने चाहिँ भयो। तपाईँले याद गर्नु होला, जस्तो कर्णाली सबभन्दा लामो छ, यसको के छ त जल प्रवाह थोरै छ। हिजो हामीले देखाएको थियौँ विषयवस्तु यो गण्डकीको बारेमा लम्बाइ भयो, जल विद्युत कति उत्पादन गर्छ अनुमानित 21,000 भन्ने छ, जल प्रवाह कति छ भन्ने कुरा 1713 क्युसेक छ है त। यसलाई अब के भन्छ त, यो क्यु भनेको चाहिँ फर्मुलामा हामी एकै प्रयोग गर्छौँ नि, यो क्युबिक भन्छ मिटर सेकेन्ड स्क्वायर है, क्युबिक मिटर सेकेन्ड स्क्वायरलाई भन्छ सियु मिटर सेकेन्ड स्क्वायर भन्छ, क्युबिक मिटर सेकेन्ड स्क्वायर। यहाँ है पानीको जल प्रवाह नाप्ने एकाइलाई क्युबिक भन्छ, क्युबिक मिटर सेकेन्ड स्क्वायर है त। यो भयो जल प्रवाह। अब यसमा तपाईँले अर्को जान्न पर्ने विषय भन्नु वस्तु भनेको के हो भने सहायक नदी जान्न पर्यो। अब धेरै कुरा तपाईँले जान्न पर्दैन। अब सहायक नदी लेखौँ। सहायक नदी सबैका छन्, कति छ भन्दा यसमा पनि 7 छ, 7 छ। अब 7 छ भनेपछि त जस्तो हामीले अघि नै बनाएको थियौँ नि कोशी प्रदेशमा त अ दुली ता सुई भन्ने बनाएको थियौँ भने यसमा पनि हामीले 7 नदीलाई याद गर्नुपर्छ। त्यसका लागि एउटा राम्रो खालको सूत्र बनाऊ, जो तपाईँले बनाइसक्नु भएको छ त्यो ठिक छ, तपाईँ त्यही नै अध्ययन गर्नुहोला। मैले बनाएको विषयवस्तु ठ्याक्क तपाईँ चाहिँ सरले यस्तो भन्नुभयो अब यस्तो गर्छु होइन, तपाईँले भन्न चाहिँ पर्दैन है, जे बनाउनु भएको छ it's okay छ। अब सहायक नदी कसको त हाम्रो अब 7वटा सहायक नदी छ है त। अब यसलाई के भन्छ भन्दा जस्तो सूत्रमा है त, त्रिबुद, बुद भनेको थोप्ला हो है, केमा गण्डकीमा छ, तिनवटा बुद थोप्ला भनेको ममा सेका, 3 बुद के छ ममलाई सेक्ने भने के। त्रिबुद भनेको त्रि भनेको तिनवटा हो, बुद भनेको पानीको बुद भन्छ नि थोपा, त्रिबुद भयो। ममा भनेको मम भन्ने बुझ्नु होला, सेका भनेको त्यही तिनवटा बुद जो मम छ त्यसलाई सेका भनेको, तिनवटा पिस मम छन् त्यसलाई सेका, त्रिबुद ममा सेका भनेको यो कसको हो त गण्डकी नदीको सहायक नदी हो। अब तपाईँलाई यो फर्मुला तब याद हुन्छ जब तपाईँलाई यो त्रिको अर्थ कुन नदी हो, बुको अर्थ कुन नदी हो, दको अर्थ कुन नदी हो, यसै तपाईँलाई सबै यो 7वटा, एउटा दुईटा तिनवटा 4 5 6 र 7वटा नदीको नाम तपाईँलाई जबसम्म याद हुँदैन तबसम्म तपाईँले यो फर्मुला याद गरे पनि तपाईँको एन्सर परीक्षामा मिल्दैन। यसका लागि पहिला तपाईँहरूले चाहिँ यो दिएका शब्दहरूको अर्थ या यसको पुरा रूप या तपाईँको यो शब्दका नदीहरू चाहिँ थाहा पाउनु पर्ने हुन्छ। ल अब पुरै तल लेख्नुहोस्, त्रिको अर्थ के हो त त्रिशुली हो है। ल हेर्नुहोस्, यो त्रि भनेको त्रिशुली हो, बु भनेको अब गण्डकी भएको ठाउँ छ, बुढी गण्डकी, द भनेको दरौदी, म भनेको के भन्नुहोस् त? मर्स्याङ्दी है, म भनेको मर्स्याङ्दी, मा भनेको मादी, से भनेको अब यहाँ फेरि तपाईँ सेती तपाईँले देख्नुहुन्छ है, तपाईँले अरू पनि नदी तपाईँले पढ्न पर्छ पछि, त्यसमा तपाईँले फेरि सेती पनि पाउनुहुन्छ। सेती अलग्गै हो, सेती गण्डकी अलग्गै हो। का भनेको के हो त अब? काली गण्डकी। ल यहाँ 1 2 3 4 5 6 7, यो तपाईँको यो सूत्र अनुसार यो के छ, 7वटा नदीको नामहरू यसमा भयो। अब तपाईँलाई यो नदीको नामहरू जबसम्म कण्ठ हुँदैन तपाईँलाई अलिक लाग्न पर्छ कि, जस्तो तपाईँले यो पढ्न गाह्रो छैन, बुढी गण्डकी गण्डकी छ गण्डकीमा पर्छ, काली गण्डकी गण्डकी छ गण्डकीमै पर्छ, सेती गण्डकी गण्डकीमै छ गण्डकीमा नै पर्छ, यो भयो नि। अब अलि तपाईँले पढ्न पर्ने भने चाहिँ त्रिशुली भन्ने केमा पर्छ ठ्याक्क थाहा नहुन सक्छ, मर्स्याङ्दी केमा पर्छ थाहा नहुन सक्छ, त्यो मादी भन्ने कुन नदी भनेर तपाईँको मनमा आउन सक्छ। त्यसको लागि तपाईँले फर्मुला चाहिँ पढ्नुपर्छ, त्रिभुज मम सेका है। यो फर्मुला याद गर्नुभयो भने अब यो त्रिशुली, बुढी गण्डकी, दरौदी तिनटामा छ, ममामा मम छ, मर्स्याङ्दी र मादी छ, सेकामा सेती गण्डकी र काबाट काली गण्डकी। ल यो सूत्रको आधारमा तपाईँले सार्नुहोस्, एकैछिन सर पढ्नुहोस्, म तपाईँको च्याट हेर्छु है त। चारजना साथीको च्याट आएछ, च्याटमा भन्दा पहिला तपाईँले यसो पढाइमा फोकस गर्नु होला, नबुझेको बल्ल चाहिँ काली गण्डकी, बुढी गण्डकी लेख्नु भएको छ। ए क्युसेक भनेको चाहिँ मैले लेखिसक्यो, हेर्नुभयो होला। यो क्युबिक भन्छ, पानी दौड्ने जो पानीको स्पिड छ त्यसलाई क्युबिकमा नाप्छ भने त्यसलाई समग्रमा हेर्नेमा के हुन्छ, यसको एकाइ के हुन्छ भने cubic metre per second square. अब हामी आउँछौँ है, ठुलो नदी कुन हो? अब यहाँ सात नदी त सबैलाई थाहा भयो नि, त्रिशुली छ, बुढी गण्डकी छ, दरौदी छ, मर्स्याङ्दी छ, मादी छ, काली गण्डकी छ र सेती गण्डकी छ भने अब भन्नुहोस् ठुलो नदी कुन होला? सबैले जान्नु भएको छ हो, ठुलो कुन हो त? काली गण्डकी ठुलो होला पक्कै पनि, अरू त होइन होला। अब सानोमा फेरि धेरै कन्फ्युज भएको देखिन्छ, सानो चाहिँ कुन हो भन्ने कुरा चाहिँ धेरै साथीहरू कसैले त्रिशुली भनेर पढ्नु भएको होला, कसैले दरौदी भनेर पढ्नु भएको होला। ठुलो त शङ्का छैन है, ठुलो त काली गण्डकी नै हो। ठुलो नदी कुन हो त? काली गण्डकी हो। अब यो कसरी हो फेरि? यो पूर्वदेखि पश्चिम है, यो पनि नबिर्सनु होला, पूर्व टु पश्चिम, पूर्व टु, यो पनि नबिर्सनु होला फेरि। यो त्रिभुज ममासेका भन्ने जो फर्मुला बनाइएको छ, यो नदी भनेको, यो सूत्र भनेको 7वटा सहायक नदीको पूर्वदेखि पश्चिमको क्रम। अब तपाईँलाई क्वेसन बन्न सक्छ, सप्त गण्डकी र गण्डकीको सबभन्दा पूर्वमा कुन नदी पर्छ भन्यो भने सहायक नदीको पूर्वमा के लेख्नु पर्यो त? त्रिशुली लेख्न पर्यो पूर्वमा। पश्चिममा कुन पर्छ त भनेपछि पश्चिममा पर्छ काली गण्डकी। पश्चिममा के पर्छ? काबाट काली गण्डकी पश्चिममा पर्छ हो। अब यो काली गण्डकी के हो त फेरि? ठुलो। ल त्यो सार्नुहोस्, तपाईँलाई म सानो नदीको बारेमा अहिले माथि मेटेर भन्छु। पूर्वमा त्रिशुली नदी पर्छ, पश्चिममा सबभन्दा पश्चिममा काली गण्डकी पर्छ भने अब ठुलो नदी पनि जो पश्चिममा छ काली गण्डकी, त्यही नै हो ठुलो नदी, ठुलो सहायक नदी गण्डकीको भने अब तपाईँको चाहिँ सानो कुन हो भन्ने कुरामा दुईवटा मत धेरैको देखिन्छ। कसैले त्रिशुली हो सानो नदी भन्नुहुन्छ, कसैले मर्स्याङ्दी हो कालो नदी भन्नुहुन्छ, मर्स्याङ्दी हो। त्यही भएर कता कता सबभन्दा सानो सहायक नदी भनेर मर्स्याङ्दी पनि भनेको देखिन्छ, कता कता त्रिशुली पनि भनिन्छ। तर आकारको हिसाबमा सबभन्दा ठुलो काली गण्डकी हो भने आकारको हिसाबमा सबभन्दा सानो भनेको लेख्नु होला है त्रिशुली हो। बुझ्नको लागि जो सुरुमा छ त्यो सानो छ, जो लास्टमा छ त्यो ठुलो नदी छ, पूर्वको सानो नदी पश्चिमको ठुलो नदी भनेर बुझ्नु होला। मर्स्याङ्दी कस्तो अवस्थामा हुन्छ भने यदि अप्सनमा त्रिशुली छैन भनेपछि गण्डकी नदीको सबभन्दा सानो सहायक नदी भन्यो भने त्रिशुली छैन भने मर्स्याङ्दी लगाउनु होला, होइन भने मर्स्याङ्दी एन्सर लगाउने अर्को आधार भनेको बहाव क्षमताको आधारमा सबैभन्दा स्लो बग्ने, सबभन्दा कम बहाव क्षमता भएको सानो नदी भनेको मर्स्याङ्दी हो। मैले मुखले भने अनि कतिको बुझ्नुभयो सार्नु होला है त। ल, मैले भनेको कुरा सार्नुभयो भने सर हामीले सार्यौँ भन्नु होला, मैले तपाईँको च्याट बक्स एकछिन हेर्छु है त। फिनिस सर भन्नुभएको छ सन्तोषजीले। ओके, सारिसक्यो सर, अर्को पढौँ। ओके, ल साथीहरूको दुईजनाको एसएमएस देखेँ मैले यहाँ। ल, मैले मुखले भनेको कुरा सार्नु भएको छ। ठुलो नदी भन्यो भने पश्चिम कालीगण्डकी, सानो भन्यो भने दुईवटा आधारमा छ, त्रिशुली सबभन्दा सानो आकारमा हो भने मर्स्याङ्दी भनेको बहावको क्षमतामा सानो हो भन्ने कुरा भयो। अब पूर्वमा त अब त्रिभुज ममासेका भन्ने पढ्नु भएको छ भने त्रिशुली सुरुको भएर पूर्व भयो, अन्तिममा कालीगण्डकी छ, त्यो के हो त सानो हो भन्ने कुरा बुझ्नुभयो भयो। ल, यो भयो। एकैछिन है त। बहावको आधारमा दरौदी हुन्छ सर, दरौदी हुन्छ? बहावको आधारमा दरौदी हुन्छ कि मर्स्याङ्दी हुन्छ? तपाईँ नेपाल परिचय हेर्नु होला है त। तपाईँले एकचोटि मर्स्याङ्दी दरौदी the the छ। ल, यसमा चाहिँ कन्फ्युज भयो हो, सही भन्नुभयो त। हाम्रो म नाम भने उहाँको सुरज शाहजीले लेख्नु भएको छ, हो दरौदी नै हो है त्यसमा, मर्स्याङ्दी होइन, दरौदी यो होइन है। बहावको क्षमतामा भनेको, बहाव भनेको नदी बग्ने जो क्षमता छ, बहाव क्षमता भन्यो भने दरौदी राइट एन्सर हो है त, मर्स्याङ्दी चाहिँ होइन। थोरै कन्फ्युज भएछु म पनि, अरू सब ठिक छ। पूर्वमा त्रिशुली, आकारमा सानो पनि त्रिशुली, पश्चिममा कालीगण्डकी, आकारमा ठुलो पनि कालीगण्डकी, र बहावको क्षमताको आधारमा सानो भन्यो भने मर्स्याङ्दी होइन, दरौदी हो है। यहाँ चाहिँ यो दी भएको हुनाले थोरै म कन्फ्युज भएँ, ठिक छ। यो विषयवस्तुले त्यहाँ क्रस गरेर नयाँ सार्नु होला। बहावको क्षमतामा सानो भन्यो भने दरौदी लगाउनु होला। ल, अब यो हाम्रो के छ, गण्डकी पनि सक्यो है त। ल, यसलाई मैले भेट्छु। अब अर्को टपिक सार्नुहोस् त, केमा आयो त हामीहरू अब कर्णालीमा। लेख्नु सप्त कर्णाली लेख्नुहोस् त, लेख्नुहोस् सप्त कर्णाली। यो कर्णाली पनि सातवटा सहायक नदी हुन्छन् भन्ने हामीलाई थाहा छ। त्यही भएर टपिक सार्नुहोस् सप्त कर्णाली। तिनमा सप्त कर्णाली। अब यसको तपाईँको लम्बाइ थाहा पाउनु भएको सबैले हो, कति हो त? 507 किलोमिटर। यो विद्युत क्षमता, जलविद्युत वा विद्युत क्षमता यो धेरै छ, 32,000 मेगावाट छ। अर्को बहाव क्षमता कति स्पिडमा बग्छ भनेपछि यो अब ठ्याक्कै उल्टो हेर्नुहोस्, जो हामीले के पढ्छौँ, लामो नदी भनेर पढ्छौँ, जो लामो छ, सबभन्दा लामो छ, तर पनि के छ, यसको स्पिड क्षमता कम छ भन्ने कुरा हिजो हामीले पढाएको थियौँ। गण्डकी सानो नदी छ, जम्मा 338 किलोमिटर लम्बाइ छ भने यसको स्पिड चाहिँ जो सानो छ त्यसको धेरै छ बहाव क्षमता, जो ठुलो नदी छ जो लम्बाइमा लामो छ उसको के छ? वाहक क्षमता धेरै नै कम छ। जो हाम्रो गण्डकी छ नि, गण्डकी भन्दा पनि के छ? थोरै छ। कति हो त? 13, यसको उल्टो 16 है। यसलाई अब cubic metre per second square. ल, अब यो भइसकेपछि हामी केमा जान्छौँ त? सहायक नदीमा जान्छौँ। सहायक नदी लेख्नुहोस्, यसमा पनि 7 छन् है। 7 छन् भने अब हामी सूत्रमा जान्छौँ है। सूत्रमा जाँदाखेरि के गर्छौँ त भन्दा चाहिँ अब यहाँ सूत्र कसरी बन्छ भन्दा तपाईँले अब जान्नुपर्ने भनेको यसमा इजी छ, सूत्र नभए पनि तपाईँ जान्नुहुन्छ। सो सानो भेरी, ठुलो भेरी, दुईटा भेरी भेरी पर्छ। अब कर्णालीमा पनि हुम्ला कर्णाली पर्छ, मुगु कर्णाली पर्छ, चारवटा अटोमेटिक भयो। यसमा चाहिँ कर्णालीमा याद गर्न सजिलो छ है त। ल लेख्नुहोस् त, यसमा के हुन्छ भन्दा चाहिँ सूत्र है त, आफै बनाऊ। साठु भनेको अब बुझ्नुहुन्छ, सानो भेरी ठुलो भेरी है त। साठु भनेको हामीले बुझेर बनाएको एउटा सानो भेरी हुन्छ, अर्को के हुन्छ त? ठुलो भेरी हुन्छ। अब मोती हुबुसे सात पुग्यो हेर्नुहोस् त। अब यो मुगु कर्णाली भन्नुपर्छ, अनि बल्ल हुम्ला कर्णाली हुन्छ। बिचमा के आउँछ त? तिला नदी आउँछ अनि जुम्लामा तिला कर्णाली भन्छ नि, तिला नदी भनेको बिचमा पर्छ, अगाडि मुगु कर्णाली पर्ने भयो, उतापट्टि हुम्ला कर्णाली पर्छ भने अब यो हुबुसे भन्ने भयो। ल अब यसमा चाहिँ नाम कण्ठ गर्न गाह्रो छैन। यसको अर्थ भनेको सानो भेरी, त्यसपछि ठुलो भेरी है। मुबाट मुगु कर्णाली भने बिचमा के छ? तिला छ। अनि बल्ल हुम्ला कर्णाली, 1 2 3 4 5 भयो। अब के भयो? बु र से बच्यो। यसमा एउटा सेती आउने भयो, हामीले सेती गण्डकी भनेर पढेका छौँ। यसमा के आउने भयो त? सेती भनेर आउने भयो है त। अब फेरि अर्को पनि छ, यहाँ झुक्किने यो है, बु से छ नि, यसमा झुक्किन्छ। हामीले बुढी गण्डकी पनि लेखेका छौँ, माथि हेर्नुहोस् त, गण्डकीमा बुढी गण्डकी लेखेका छौँ, सेबाट सेती पनि लेखेका छौँ, छ कि नै छ। यो हाम्रो माथि सेती गण्डकी भन्ने आएको छ माथि, त्यो हेर्नु होला। यहाँ के हुन्छ अब? बुबाट बुढी गङ्गा, बुढी गण्डकी होइन, र सेबाट सेती गण्डकी होइन, सेती मात्रै आउँछ। ल यो साठु मोती हुबुसे भन्ने फर्मुला छ। यसकै आधारमा तपाईँले कर्णाली नदीका 7वटा सहायक नदीलाई याद गर्नुपर्ने हुन्छ। त्यति गाह्रो छैन। सानो भेरी ठुलो भेरी पनि कर्णालीमा पर्छ, हुम्ला कर्णाली र मुगु कर्णाली के त एक कर्णालीमा पर्छ, चारवटा अटोमेटिक भइगयो, तिला नदी पनि पर्छ हो, हाम्रो 5वटा भइगयो, दुईटा कण्ठ गर्न पर्ने हो, जो के छ गण्डकी नदीमा पनि छ, बुसे भन्ने छ, बुबाट उता बुढी गण्डकी छ भने यता बुढी गङ्गा हुन्छ, सेबाट उता सेती गण्डकी छ यता के हुन्छ सेती नदी हुन्छ भन्ने कुरा याद गर्नुभयो है त। ल यसलाई सार्नुहोस्, म तपाईँको कमेन्टलाई हेरेँ है त। 3वटा कमेन्ट आएको, च्याट आएको रहेछ। ओके, 13 16 क्युबिक भनेको भन्दा छ, ठिक छ, 507। ओके, ल यो कुरा बुझ्नुभयो है मैले के भने चाहिँ। अब हामीले के खोज्न पर्यो? ठुलो र सानो खोज्न पर्छ हो। ल के लेख्नु भएको थियो हेरेँ यहाँ मोबाइलमा टच हुँदैन अरे।
ठिक छ, सेती गङ्गा भन्न मिल्यो, तर सेती गण्डकी नभन्नु होला है, सेती गण्डकी नभन्नु होला। सेती गङ्गा र सेती एउटै हो। सेती नदी भन्नु र सेती गङ्गा तपाईँले भन्न मिल्छ, तर सेती गण्डकी चाहिँ नभन्नु होला। अब ठुलो के हो भन्नुहोस् त? ठुलो भनेको हाम्रो हुम्ला कर्णाली भइगयो है, यहाँ त्यही माथि सानो छ भयो। एउटामा लिखु पनि देख्नु भएको छ तपाईँले, सानो भन्ने। कोशी नदीको सबभन्दा सानो सहायक नदी लिखु हो भने लिखु र तिला उस्तै उस्तै लाग्छ, नझुक्किनु होला। जस्तो ती पछि हु छ यहाँ सँगै छ दुईटा, यो ठुलो हो है। हुम्ला कर्णाली ठुलो सहायक नदी हो भने तिला के हो त? सानो सहायक नदी हो भन्ने कुरा बुझ्न पर्यो। यो के को आधारमा हो त? यो पनि तपाईँको चाहिँ पूर्व टु पश्चिम हो। अब कर्णाली नदीको सहायक नदीहरूमध्ये सबभन्दा पूर्वमा कुन नदी छ भन्यो भने सानो भेरी भन्नु होला पूर्वमा। सबभन्दा पश्चिममा कुन छ भने सेती नदी वा सेती गङ्गा, यो पश्चिममा छ। कर्णालीको ठुलो सहायक नदी भन्यो भने हुम्ला कर्णाली भन्नु होला र सानो सहायक नदी भन्यो भने के भन्नु होला? तिला भन्नु होला। ल, यो तपाईँको कर्णालीको सहायक नदीको बारेमा जान्नको लागि यति भए हुन्छ है त। ल, ओके, हुम्ला कर्णाली बी भन्नुभएको छ, ठिक छ। ल, कुराकानी बुझ्नु भएको छ हो? कुराकानी तपाईँले सुरुमा यति बुझ्ने हो। नेपालका के छ प्रमुख नदीहरू यो छन्। अब हामीले यस पछिका टपिक पढ्छौँ है त। ल, यस्तो गरौँ, के गरौँ भनेपछि आजलाई मैले यति नै गरेँ है। अब हाम्रो चाहिँ यता भोलि सकिन्छ अफिसतिरको काम, त्यसपछि हामी अलिक बढी समय लगाउँछौँ। ओके, बुझ्नु भएको छ है। ल, के छ तपाईँलाई कस्तो कस्तो लागेको छ यसो प्रतिक्रियाहरू च्याटमा लेख्नुहोस्। अहिले चाहिँ नजानुहोस् फेरि है साथीहरू, फेरि ल भन्ने बित्तिकै झ्यापझुप लेफ्ट भयो, भकाभक लेफ्ट हुनु सुरु भयो हो। कति राम्रो बानी साथीहरूको। ओके, राम्रो भन्नुभएको छ, बुझिएको छ, बबाल भन्नुभएको छ। अनि भोलि चाहिँ क्लास, भोलि के भएर हो अरे क्लास हुन्छ भोलि, अब शनिबार बाहेक अरू त दिन क्लास हुन्छ फेरि है। भोलि हाम्रो एक घन्टा नै हुन्छ है त, हाम्रो एक घन्टा नै हुन्छ तर क्लास चाहिँ हुन्छ भोलि है। अनि पर्सिबाट अलिक बढी टाइम दिएर पढाउँला। हजुर जीके किङ हो सर। ओके, ल सुरज शाहले भन्नुभएको छ, ल यसको लागि thank you है त। ल केही छ भने लेखौँ, होइन भने मैले आजलाई चाहिँ यति नै गरेँ है त। धेरै राम्रो भन्नुभएको छ। ओके, ल thank you thank you thank you. भोलि क्लास हुन्छ है त। Okay, bye, good night.